मानव जातिहरूको लागि परिवार मात्र नभई सुन्दर वातावरणसँगै स्वच्छ हावापानी र वस्तुजन्तुहरू नै हुन् आफ्नोपन। हेरौँ यसै विषयमा आधारित यो छोटो भिडियो।
भाइ अब आउन आँट्यो, 5 मिनट मात्र बाँकी छ है जङ्गल।
ए हो र दाइ?
ल भाइ यसो 5 मिनट एकछिन बसौँ ल।
ल ल दाइ।
अनि भाइ कस्तो लागिरहेको छ पहिलोचोटि जङ्गल आउँदा?
छि दाइ, यस्तोमा पनि कसरी बस्नु हौ, पुरा लाग्दो छ। मान्छेहरू पनि कसरी बसेको होला, म त निसासेर मर्छु हौ दाइ।
ए त्यस्तो भन्नुहुन्न भाइ, जुन भनेको हाम्रो भनेको धन हो, सम्पत्ति हो। यसले भनेको यो प्राकृतिक वातावरणलाई पनि सकारात्मक असर पारिरहेछ र हाम्रो जीवनमा पनि धेरै राम्रो भूमिका खेलिरहेको छ नि।
दाइ पनि जे पिटी नभन्नु न हौ।
हेर भाइ, तिमीहरू अहिले केटाकेटी नै छौ, बुझ्दैनौ, पछि बुझ्छौ नि त। ल भाइ यहाँ 5 मिनट पनि भइसक्यो, जाउँ अब हामी जङ्गलतिर लाग्नुपर्छ होला।
लु जाउँ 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 दाइ।
वस्तुहरू कहाँ कहाँ भागिसक्यो।
साँडे चराहरू आउँदैन हौ, कहाँ गए? साँडेहरू चरा पनि एउटा छैन हौ कतै, कहाँ गए गए?
दाइ साह्रै अल्छी लाग्यो हौ, दाइसित जङ्गल आएको थिएँ, एकछिन दिनु न गेटिस म तपाईँको चलाउँछु नि। ए दाइ खुकुरी पनि रहेछ, दिनु न खुकुरी, म ल्याइदिइहाल्छु ल दाइ।
ल ल्याइदिइहाल्नु ल, ल्याइदिइहाल्नु।
ल दाइ ल्याइदिइहाल्छु नि म।
भाइले गेटिस लाग्यो, गेटिस खुकुरी बाप बिगार गर्ने हो कि?
होइन यो श्यामे पनि कहाँ गएछ हौ, नभनी नभनी 4 बज्न लागिसक्यो, कहाँ गयो होला बिचरा। उफ, फोकटमा पो ल्याएँ क्या मैले त्यसलाई। उफ, जिन्दगी पनि खोइ त नि, आफू पढेर पनि जे जस्तो भए नि अलिक काम चलाउ गरिरहेको छु। आफ्नो भाइलाई अलिकति शिक्षित बनाएर सहरमा राखेर टाटो बाटो बनाऊँ भनेको खोइ गाह्रै छ जस्तो छ। अनि कहाँ चाहिँ गयो हौ, खोज्नु जानुपर्छ कि क्या हो त्यसलाई। उफ, रहर त कसलाई हुँदैन र राम्रो ठाउँमा पढाउनु भन्नु। खोइ त भाइ पनि खोइ नराम्रो काम गर्दै मात्र हिँड्छ, पढेर पनि राम्रो जागिर खान सकिनँ, यस्तो गोठालो भएर हिँड्नु परिरहेछ। तर दुनियाँले के सम्झिन्छ र यस्तो कामलाई, कसले बुझिदिन्छ हाम्रो यस्तो कामको। त्यही भएर भाइलाई राम्रो काम गर्नुको लागि राम्रो पढाउनु खोजेको। यो भाइलाई पनि राम्रो जागिर खुवाएर अगाडि बढाउँछु जस्तो लागेन। होइन गए चाहिँ त्यो कहाँ? उफ, हुन त हामी कति भाग्यमानी छौँ, भगवान् सरह जनावरहरूलाई हामीले स्याहारेर जीवनयापन अगाडि गरिरहेछौँ। तर यस्तो गोठालो जिन्दगीलाई कसले स्याहार्छ? यो न राम्रो समाजले भन्छ, न राष्ट्रले भन्छ, न संसारले भन्छ। गोठालो जिन्दगी हाम्रो लागि मात्र जीवनयापन छ। दुनियाँले त हामीलाई त हेप्ने नै हो। यस्तो कामको कसले चाहिँ बुझ्दिन र। ठिकै छ, यो भाइलाई चाहिँ खोज्नु जानु पर्यो। यसले दिक्क लगायो,
साथी हो, गोठालो गर्नु पनि साह्रो पर्यो मलाई। वस्तुहरू एकछिन बस्दैन, कुदे कुदे गर्छ, कुदा कुदा गर्छ, हैरान पार्यो हौ।
यस्तै हो गोठालो जिन्दगी, के गर्नु हौ साथी हो।
जे होस् पढ्न लेख्न पाइएन, हलो र कोदालो गोठालैमा जिन्दगी बित्ने हो।
जहाँबाट भए पनि गेटिस त हात पारियो, तर उताबाट हान्ने हो कि यताबाट होइन होला, उताबाट होला। अलिअलि त मैले पनि बुझेको छु नि, सहर बसे पनि। ठ्याक्कै चरा त्यहाँ बसिरहेको छ हौ, आजै म टाउकोमा हान्ने। ला कसरी लाग्यो, कसरी लाग्यो नि, माने भयो आज म गेटिस पनि चलाउँदिनँ यस्तो।
ग्याटिस हान्ने को रहेछ त?
साँडे खालि चोर्नु पनि जान्छ हौ, जहिले दुःखमा दिन्छ।
दिक्क लगाइसक्यो। ए दाइ त्यहाँ रहेछ, सोधिहाल्नु पर्यो। दाइ सुन्नु न, बिहानदेखि मेरो भाइ कता गयो गयो कतै देख्नु भएको छैन?
अघि यहाँ तिम्रो भाइले आएको थियो, गेटिस र खुकुरी लिएर गएको छ।
केटाकेटीहरूलाई यसरी खुलेआम दिनु हुँदैन नि हतियारहरू। अझ गेटिस पनि दिनुभएछ। चराचुरुङ्गीहरू यसो हरियाली वातावरणमा डुलिरहेछ, उनीहरूको छुट्टै संसार हुन्छन्। अझ हेर्नुहुन्छ नि, हेर्नु बोट बिरुवाहरू सखुवाहरूको यस्तो यिनीहरू पनि त विनाश गर्छ नि त केटाकेटीहरूले। आउने दिनहरूमा यसरी पक्कै नगर्नुहुन्छ होला भन्ने मलाई आशा छ। मेरो भाइ मात्र होइन, जो कोहीलाई होइन नदिनु, यस्तो हामीले संरक्षण गर्नुपर्छ नि है।
मैले साह्रै गल्ती गरेछु, म यसो गर्दिनँ अबदेखि।
गेटिस पनि चलाइयो, मान्छेलाई लागिहाल्यो। यो सुलियो रुख रहेछ, यसलाई काटिराख्नु पर्यो अनि भरे राति आएर लगेर बेच्नु पर्यो।
को?
को को को? भाग भाग भाग।
ए पर्खी, ए उठ, किन रुख काटेको?
मैले होइन, मैले होइन,
त कोसँग आएको?
म दाइसित आएको।
दाइनेरी मलाई पुरा।
उहाँ छ दाइ।
लु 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 लु,
आहा, हामी जस्तो गोठालोको लागि कति राम्रो वातावरण बनाइदिएको छ जुन यो वस्तुहरूलाई हेरेर हामी मोहित हुन्छौँ। सँगै यो जुन वातावरणमा आहा जुन हरियाली वन सँगै स्वच्छ हावापानीमा हामीले खेल्दै आएको छौँ। अझ यसको लागि अझै हामीले धुन सुन्न पाएर हामी मोहित हुन पाए कति आनन्द। कता होला यो सुन्दर गाना जुन बाँसुरीको धुन सुन्न म पाएँ। खोज्दै जानु पर्यो म। ओ बाजेलाई भेटाएँ मैले। आहा बुवा सुन्नु न, तपाईँसँग सानो कुरा गर्नु थियो।
बस्नु न।
अनि तपाईँको कति राम्रो धुन, तपाईँको धुनले गर्दा म यहाँसम्म आएँ नि बुवा।
के गर्नु, आफ्नो छोरा नभए पनि आफ्नो छोराले जस्तै गरेर राम्ररी बोलाउनु भयो, त्यसमा म धेरै खुसी छु।
त्यस्तो होइन नि, तपाईँहरू बुवा हुनुहुन्छ, बुवा भन्ने बित्तिकै आफ्नै बुवा मात्र बुवा होइन नि, बुवा समान जति सब बुवा हो नि।
होइन,
अनि बुवाले बाँसुरी बजाउनु थाल्नुभएको चाहिँ कति भयो नि बुवा?
म त बच्चैदेखि हो नानी, यसो गोठाला हिँड्दाखेरि आफ्नो मेला पात बजाइराख्छु।
तपाईँहरूसँग यस्तो बाँसुरी बजाउने अद्भुत क्षमता हुँदा नि तपाईँहरूलाई बाहिर गएर केही बुझ्न मन लाग्दैन?
होइन, हामी जस्तो दुखी गरिबलाई चानस पाइँदैन। हामी अब अशिक्षितको कारणले गर्दाखेरि बाहिर भन्ने के हो, अब त्यति थाहा हुँदैन हामीलाई चाहिँ।
ए त्यस्तो भनेर हुँदैन नि, आफूसँग भएको प्रतिभा त यसो बाहिर पनि निखार्नु पर्यो। जहिले तपाईँहरू गोठालो आउँदै यस्तो प्रतिभाहरू लुकाएर बस्नुहुन्छ, हामीले त तपाईँहरूलाई सम्मान गर्नुपर्छ। तपाईँहरूको जुन प्रतिभा भनेको बाहिर निकाल्नुपर्छ नि। तपाईँको आज धुन सुनेर म धेरै मोहित भएको छु बुवा। एउटा एउटा धुन म सुन्न चाहन्छु नि एकचोटि।
हुन्छ
तपाईँ जस्तो म यसरी बाँसुरी सिक्न चाहन्छु नि बुवा,
हुन्छ, सिक्नुहोस्,
मलाई यो बाँसुरी दिनु सक्नुहुन्छ?
सक्छु, लानुहोस्, गायक बन्नुहोस्, राम्रो बन्नुहोस्।
तपाईँ एक दिन म तपाईँसँग यो बाँसुरी तपाईँको अगाडि म बजाएर सुनाउँछु नि है त बुवा।
हुन्छ।
आहा, तपाईँको यस्तो अमिलो चिज मलाई दिनुभयो नि बुवा, एकदमै खुसी लाग्यो। तपाईँलाई नि म मेरो अमिलो चिज नभए पनि तपाईँलाई म केही दिन चाहन्छु बुवा, लिनुहोस् त। यी बुवा लिनुहोस् न, एकचोटि लगाएर हेर्नु न बुवालाई नि, यङ भएको हेर्न चाहन्छु नि म। आहा, कति राम्रो सुहायो बुवालाई। भरिन भरिन भरिन।
यो दाइ उ त्यो होइन,
अँ हो दाइ।
के भयो नि भाइ, के गर बडा?
भाइले त ठुलो रुख काटेर त्यहाँनिर बिगार गरे, मलाई पनि गेटिसले हानेर टाउकोमै दियो। के हो यस्तो?
अनि त चाहिँ के भएको भाइ, जुन कुरोको डर जङ्गल आएर मैसँग बस भन्दा को कसको बडालाई खुकुरी र ऊ गेटी लगेर गइछ अरे, त्यस्तो बिगार गर्दै हिँड्छिस्, अलिकति पढेको त्यो केही छैन। तपाईँलाई पनि धेरै अब दुःख भयो होला, क्षतिपूर्ति के भयो होला, म जिम्मेवारी लिनु चाहन्छु होइन। यो भाइले जुन बुझ्नु बुझेको छ, जुन यो जङ्गलमा आएको थिएन होइन, यसलाई कुरा थाहा थिएन होला। अब त यस्तो अहिले त्यो गर्छ कि गर्दिनस् भन् त?
मैले अब जे गर्नु गएँ अब गल्ती गरिहालेँ, मलाई थाहा थिएन यहाँको यस्तो रहेछ भनेर। अबदेखि म गर्दिनँ, मलाई माफ गरिदिनु।
हो, तपाईँलाई पनि धेरै दुःख दियो होला मेरो भाइले होइन। अब के गर्नु थाहा थिएन, भाइलाई थाहा भएर पनि अब उसको जङ्गल आएको थिएन होइन, उसले बुझ्ने कुरा बुझिरहेको छ। उसलाई म अझ सुधार्नको लागि घरमा गएर सम्झाउँछु। अब हामी घरमा जान्छौँ र भाइलाई म सम्झाउँछु। ल हिँड।
अब चाहिँ लाइनमा आएछ है।
ल भाइ अब सुध्रिनुपर्छ है। ल पहिला लु अब त्यो मेरो लु यो नेपाली टोपी लाउनुपर्छ, नेपाली पहिचान जगाउनुपर्छ। लु लगाउ त यो। आहा कति राम्रो छ मेरो भाइलाई। अब लाउने कि नलाउने टोपी?
लाउने दाइ।
हो, यो भनेको हामीले मात्र लाउने होइन, पहाडीहरूले मात्र लाउने होइन, यो भनेको सबै नेपालीहरूले लाउने टोपी है। लु जाउँ हिँड।
अँ बुझेँ दाइ। ल अनि दाइ, अनि तपाईँले त टोपी त लाउनु भयो नि त, तपाईँको त खाली छ त।
म मनदेखिको वीर नेपाली हुँ भाइ, टेन्सन नगर। टोपी भन्यौ नि, हरेक नेपालीले एउटा मात्र होइन दुईवटा टोपी लगाएर हिँड्नुपर्छ। कसैसँग छैन भने हामीले यो प्रदान गर्नुपर्छ, वितरण गर्नुपर्छ। नेपाली टोपीलाई म कहिले पनि झुक्न दिने छुइनँ र कसैबाट पनि म लिने छुइनँ। सुहाएन त?
दामी दाइ, दामी।
गुड, जाउँ।
त किन यहाँ रुख काटिस्?
जुन यसले हामीलाई मात्र नभएर नि भूभागलाई पनि स्वच्छ र सकारात्मक प्रभाव पारिरहेको छ। अनि खोइ भनेको
त्यसपछि के भन्ने दाइसित आएको।
दाइ, म दाइको।
ठिकै छ। म अब जे जस्तो म जिम्मेवारी गर्न चाहन्छु, तर यो भाइलाई अस्ति गएर म भाइलाई नै घरमा लगेर सम्झाउँछु नि त है। तपाईँलाई नि अब धेरै दुःख दियो होला, धेरै भएन के बोल्नु बोल्नुहुन्छ यार।